हेलो एभ्रिवान, फेरि आज म लामो समयपछि जापानको स्टुडेन्ट भिजासँग रिलेटेड सम्पूर्ण जानकारी लिएर आइसकेको छु। मैले जानेको, मैले भोगेको र मैले कति जानेको छु, मैले जति बुझेको छु त्यो आफ्नो म सेयर गर्न गइरहेको छु। र जापानको स्टुडेन्ट भिजामा आउँदाखेरि कस्तो प्रोसेस हुन्छ, कति कस्ट लाग्छ र स्टुडेन्ट भिजामा आइसकेपछि कति घन्टा काम गर्न पाउनुहुन्छ र कति कमाउन सक्छ र कति पढिसकेपछि तपाईँको वर्किङ भिजा चेन्ज हुन्छ, यस्ता सम्पूर्ण जानकारीहरू म सेयर गर्न गइरहेको छु। र तपाईँ स्टुडेन्ट भिजामा आउने सोच गरिराख्नु भएको छ र स्टुडेन्ट भिजामा आउने सोच गरिराख्नु भएको छ र तपाईँ यहाँ आइसकेका पुराना साथीहरूले जापानको स्टुडेन्ट भिजासँग नराम्रो कमेन्टहरू गर्नुहुन्छ, जापान नआउनुहोस् भन्ने भिडियो हालेर टिकटकमा देखिराख्नु भएको छ, युट्युबहरूमा जापान नराम्रो छ, जापान नआउनुहोस्, अरू देश जानुहोस् जस्ता भिडियोहरू बनाएर हालिराख्नु भएको छ। र तपाईँ डिमोटिभेट भइराख्नु भएको छ भने प्लिज यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो उहाँहरूको लागि हो जो डिमोटिभेट भइराख्नु भएको छ, जो जापानमा आउन खोजिराख्नु भएको छ, जापान कस्तो छ, कसरी आउन सकिन्छ, प्रोसेस कस्तो हुन्छ, कमाइ कतिसम्म गर्न सकिन्छ, के साँच्चीकै जापान गाह्रो छ त, यस्ता यस्ता कुराहरू तपाईँको मनमा खेलिरहेको छ र यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई एकदम हेल्पफुल बन्न सक्छ। तपाईँलाई केही कुराहरू थाहा पाउन सक्नुहुन्छ, जापानमा स्टुडेन्ट भिजामा कस्तो प्रोसेस हुन्छ, कति कति बेला आउन मिल्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु, मैले आफूले जानेको कुराहरू सेयर गर्न खोजिरहेको छु। भिडियो चाहिँ स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। मन परेन लाइक अनि केही जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो चाहिँ म स्पेसल्ली चाहिँ के भन्छु भने जापानको स्टुडेन्ट भिजा भनेको अरू देशको कम्पेरिजनमा सबैभन्दा सस्तो भिजा प्रोसेस र इजी भिजा प्रोसेस हो जस्तो मलाई लाग्छ। किन पनि लाग्छ भने मैले अरू देशमा पनि भिजा एप्लाई गरेको कारणले गर्दा अरू देशमा कति खर्च हुन्छ र जापानमा कति खर्च हुन्छ, अहिलेसम्म म जापान आउँदाखेरिको कुरा जापानमै छु अहिले म है, त्यही भएर यहाँ आउँदासम्म कति खर्च हुन्छ र मैले अरू देशमा एप्लाई गर्दाखेरि कति खर्च भएको थियो त्यो मैले बुझेको कारणले गर्दा चाहिँ मलाई के लाग्छ भने जापानको स्टुडेन्ट भिजा होस् चाहे जुनसुकै भिजामा आए पनि जापानको भिजा प्रोसेस एकदमै सजिलो छ। जुनसुकै भिजामा आउनुहोस्, वर्किङ भिजा, स्टुडेन्ट भिजा, जुनसुकै भिजामा आउनुहोस्, एकदम इजी भिजा प्रोसेस छ क्या। यस्तो गाह्रो नै छैन जापानमा कुनै पनि भिजामा आउनको लागि एकदम इजिली र सजिलै भिजा दिन्छ जापानको सरकारले। तपाईँ अरू देशको कम्पेरिजनमा गर्नु भने असाध्यै गाह्रो छ। भिजा प्रोसेस पनि गाह्रो छ, भिजा एप्लिकेसन फी पनि गाह्रो छ, डकुमेन्टेसन पनि गाह्रो छ, सबै गाह्रो छ। त्यही भएर म के भन्छु भने हामी जस्तो मिडल क्लास फ्यामिलीहरू जो एकदम मिडल क्लासबाट बिलोङ गर्नुहुन्छ उहाँहरूको लागि त जापान भनेको स्वर्गै हो, मिन्स एकदम सजिलो हो क्या। यस्तो डेभलप कन्ट्रीमा आउन पाउनु इजिली एकदम सजिलो तरिकाले हावा जस्तै लाग्छ मलाई त। एकदम इजी प्रोसेसमा जापान मजाले आउन पाउनु त एकदम एकदम इजी क्या। त्यो न टाउको नदुखाएरै मजाले आउन पाउनु, सजिलो तरिकाले आउनु पाउनु भनेको त एकदम राम्रो भएन त। र तपाईँ अरू देशको कम्पेरिजनमा कुरा गर्नुहुन्छ भने भिजा आओस् नआओस् अगाडि नै ऊ डिप्रेसनमा गइहाल्छ, डकुमेन्टेसन बनाउँदा बनाउँदै ऊ डिप्रेसनमा गइसकेको हुन्छ अरू देशमा। र तपाईँ अब आफै बुझ्नु कति गाह्रो छ अरू देशको भिजा प्रोसेस गर्न। तपाईँलाई डकुमेन्टेसन त्यस्तै चाहियो, तपाईँको क्वालिफिकेसन त्यस्तै चाहियो, तपाईँको एकाडेमिक क्वालिफिकेसन त्यस्तै चाहियो, तपाईँलाई आइएलटिएस चाहियो। आइएलटिएस पास गर्ने गाह्रो हुन्छ। अब राम्रो इङ्ग्लिस छ भने त ठिकै छ, अब बोर्डिङबाट पढेको छ भने त ठिकै छ, आइएल्स पनि गर्न सक्ला। अब ल राम्रो क्वालिफिकेसन राम्रो, आइएलटिएस पनि राम्रो छ भने पनि फेरि अब फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो, तपाईँको इन्कम सोर्स राम्रो हुनु पऱ्यो, तपाईँको प्यारेन्ट्सको अथवा बुवा मम्मीको र strong family, strong income source हुनु पऱ्यो, ब्याङ्क ब्यालेन्स स्ट्रङ हुनु पऱ्यो। जापानको केसमा ठ्याक्कै उल्टो छ। तपाईँको फ्यामिलीको स्ट्रङ इन्कम सोर्स नभए पनि, तपाईँको एकाडेमिक राम्रो नभए पनि, तपाईँको ब्याङ्क ब्यालेन्स नभए पनि, तपाईँ 12 पास मात्र हुनुभएको छ भने तपाईँ मजाले यस्तो डेभलप कन्ट्रीमा, दुनियाँकै नम्बर 1 कन्ट्रीमा आउन सक्नुहुन्छ। यस्तो पिसफुल, यस्तो शान्त देशमा आएर मजाले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। हो, त्यही भएर तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज डिमोटिभेट नहुनुहोस्, मजाले भिडियो अन्त्यसम्म हेर्नुहोला। र सबभन्दा पहिला त जापानको स्टुडेन्ट भिजाको प्रोसेस कस्तो हुन्छ? जापानको स्टुडेन्ट भिजाको प्रोसेस कस्तो हुन्छ भने एकदम इजी हुन्छ। सबभन्दा पहिला तपाईँले चारवटा इन्टेक हुन्छ जापानमा आउन बुझ्नुपर्ने कुरा, चारवटा इन्टेक हुन्छ। फर्स्ट इन्टेक भनेको जनवरी इन्टेक हुन्छ। त्यसमा खासै धेरै स्टुडेन्टहरूको डिमान्ड हुँदैन, भनेको यहाँको कलेजहरूले धेरै स्टुडेन्ट खोजिरहेको हुन्न जनवरी इन्टेकमा। अब केही केही मात्रामा, थोरै मात्रामा एप्लाई हुन्छ जनवरी इन्टेकमा। र अप्रिल इन्टेकमा सबभन्दा धेरै स्टुडेन्टहरू आउँछ र त्यसपछि रह्यो जुलाई इन्टेकमा धेरै स्टुडेन्टहरू आउनुहुन्छ र अक्टोबर इन्टेकमा धेरै स्टुडेन्ट आउनुहुन्छ। सबभन्दा मेन भनेको तिनवटा इन्टेकमा एकदम धेरै एप्लाई हुन्छ भने जनवरी इन्टेक भनेको अलिक थोरै एप्लाई हुन्छ। अब तपाईँ कुन इन्टेकमा आउने त्यो तपाईँको हातको कुरा हुन्छ, तपाईँ कुन महिनामा अब एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ त्यसले डिपेन्ड हुन्छ। तपाईँले एप्लाई गरेको तपाईँले एप्लाई गर्नु सोच गर्नुभन्दा 5 महिना अगाडि कुन इन्टेक पर्छ त्यो सोच्नुहोस्। यदि तपाईँ अप्रिल इन्टेकमा एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले डिसेम्बर अथवा डिसेम्बरमै तपाईँले कुनै एउटा राम्रो कन्सल्टेन्सी खोजिसक्नुपर्छ, किनभने ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुन्छ, कलेज सिलेक्सन गर्नुपर्ने हुन्छ, एउटा राम्रो कलेज खोज्नुपर्ने हुन्छ। त्यही भएर तपाईँको 5-6 महिना अगाडि नै तपाईँले कुन इन्टेकमा एप्लाई गर्ने त्यसको 5 देखि 6 महिना अगाडि एउटा राम्रो कन्सल्टेन्सी खोजेर तपाईँले डकुमेन्टेसन दिइसक्नुपर्छ, डकुमेन्ट दिइहाल्नुपर्छ। र डकुमेन्ट दिनुभयो भने तपाईँलाई कलेजले इन्टरभ्यू गराउँछ, एउटा राम्रो कम्पनीमा इन्टरभ्यू गराउँछ। र त्यति बेला तपाईँले आफ्नो फ्यामिली, आफ्नो ब्याकग्राउन्ड भन्नु कस्तो छ त्यो बुझेर मलाई एउटा राम्रो र सस्तो कलेज खोजिदियो भन्नुभयो भने तपाईँले यदि ल्याङ्ग्वेज राम्रोसँग पढ्नु भएको छ भने एउटा राम्रो र सस्तो कलेजमा तपाईँले इन्टरभ्यू पास गर्न सक्नुभयो भने तपाईँ एउटा सस्तो कलेज खोज्नु भने तपाईँलाई इन्भेस्ट तपाईँको कम पनि पर्न सक्छ। हो त्यो त्यही भएर तपाईँले अलिक छिटो एप्लाई गरेर सस्तो कलेज खोज्नुहोस्। सस्तो कलेजमा तपाईँलाई इन्भेस्ट कम पर्छ। र तपाईँको अब कलेज खोजिदिन्छ, कलेज खोजिसकेपछि तपाईँको अफर लेटर आउँछ। अफर लेटर तपाईँको सबै डिटेल हुन्छ, कति कलेज फी के सबै कुराहरू त्यहाँ लेखेको मेन्सन गरेको हुन्छ। अनि तपाईँको डकुमेन्टेसन स्टार्ट हुन्छ। अनि तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट जति पनि हुन्छ नि सबै कन्सल्टेन्टले एउटा केही चार्ज लिन्छ, त्यो चार्जमा उसले सबै कुरा डकुमेन्टेसन सबै कन्सल्टेन्टले गरिदिन्छ। तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले गर्ने भनेको भिडिसीमा 5वटा डकुमेन्ट हुन्छ, त्यो बनाउने हो। त्यो बनाइसकेपछि अनि कन्सल्टेन्सीले तपाईँको भिजा एप्लाई गरिदिन्छ। अब कन्सल्टेन्सीले डकुमेन्ट बनाएर यहाँको कलेजलाई पठाइदिन्छ, यहाँको कलेजले तपाईँको डकुमेन्ट यहाँको इमिग्रेसनलाई पठाएर भिजा एप्लाई गरिदिन्छ। तपाईँको भिजा एप्लाई गर्ने बेलासम्मको तपाईँले डकुमेन्ट दिइसकेपछि भिजा आउने बेलासम्म ग्यापमा तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई यस्तो स्ट्रङ बनाउनु पर्छ कि तपाईँ यहाँ आइसकेर काम पाउँदैन पाउँदैन भन्नेहरूको अगाडि तपाईँले खुद आफ्नो भाषा बनाएर आफैले काम खोज्न सक्ने आफ्नो भाषा बनाउनु भयो भने मजाले काम पाउनुहुन्छ। जापानमा काम मजाले पाउँछ, पाउँदैन पाउने भन्ने होइन, तपाईँको ल्याङ्ग्वेजै हुँदैन, ल्याङ्ग्वेज नभएपछि काम पाउन गाह्रो हो। जब तपाईँको ल्याङ्ग्वेज राम्रो छ, ल्याङ्ग्वेज नेपालमा राम्रोसँग पढेर आउनु भएको छ भने यहाँको गाक्कोले पनि काम खोजिदिरहेको हुन्छ कति कलेजहरूले। यदि तपाईँसँग राम्रो ल्याङ्ग्वेज छ भने तपाईँ अगाडि नै तपाईँको गाक्कोले काम खोजेर तपाईँलाई गाक्कोले लगाइदिन्छ, जो 28 घन्टा काम गर्न पाउनुहुन्छ। त्यही भएर तपाईँले अगाडि बुझ्नुपर्ने कुरा के भनेपछि तपाईँले नेपालमै राम्रोसँग त्यो ग्यापमा, त्यो भिजा सिओई आउँदासम्मको ग्यापमा स्टुडेन्ट भिजा मजाले एप्लाई गर्नुहोस्। बाइचान्स तपाईँको भिजा इन्टरभ्यू पनि हुनसक्छ, त्यो मेन्टालिटी बनाएर मजाले त्यो N5 पढ्नुहोस्। N5 पढिसकेपछि N4 पनि बुक हेर्नुहोस् अगाडि नै क्या पढिसकेर। त्यस्तो गर्नु भने तपाईँलाई नै बेनिफिट हुन्छ। र तपाईँको सिओई एप्लाई हुन्छ। सिओई एप्लाई भइसकेपछि तपाईँको सिओई आउँछ। सिओई आइसकेपछि अब डकुमेन्ट केही मिस्टेक छ भने सिओई आउँछ। अब केही मिस्टेक भएपछि तपाईँको कसैको रिजेक्ट पनि हुनसक्छ। यदि रिजेक्ट भयो भने के कुरामा रिजेक्ट भएको छ त्यसलाई रिकलेक्सन गरेर फेरि रिएप्लाई गर्न सक्नुहुन्छ अर्को इन्टेकमा, त्यही कलेज सेम कलेजमा। जे कुरामा मिस्टेक भएको छ, जे डकुमेन्टेसन तपाईँको मिस्टेक भयो त्यो मिस्टेक तपाईँको भनिदिएको हुन्छ, त्यसलाई फेरि रिकलेक्सन गरेर फेरि रिएप्लाई गर्न सक्नुहुन्छ भने जो साथीको सिओई आइहाल्छ उहाँले चाहिँ एक महिनामा आफ्नो कलेज फी हाल्नुपर्छ। अब कलेज फी कति हाल्नुपर्छ त भन्ने कुरामा तपाईँको कलेज कति महँगो छ, अब त्यति तपाईँको कलेज फी कति छ त्यसमा डिपेन्ड हुन्छ तपाईँको स्टुडेन्ट भिजामा कति कस्ट लाग्छ, कति टोटल खर्च कति आउँछ भन्ने कुरा। यदि तपाईँको स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईँको कलेजको फी यदि सस्तो छ भने तपाईँ सस्तोमै जापान आउनुहुन्छ भने, तपाईँको कलेज फी महँगो छ भने तपाईँलाई अलिकति महँगो पर्छ। अब यदि बुझ्नुहोस् तपाईँको कलेज फी वर्षको एक वर्षको कलेज फी यदि 6 लाख रुपियाँ छ भने तपाईँ सस्तोमा आउन सक्नुहुन्छ जापान। यदि तपाईँको कलेज फी 6 लाख मात्र छ र होस्टेल फी यदि 1.5 लाख मात्र छ भने 7.5 मात्र भयो। अब मानौँ अब एभरेजमा छ तपाईँको कलेज फी ल 7 लाख छ, होस्टेल फी 1.5 लाख छ भने 8.5 लाख तपाईँले छुट सिओ आइसकेपछि अब त्यो पैसा म्यानेज गर्नुपर्ने हुन्छ। 8.5 ल 8.5देखि 9 लाख रुपियाँ मान्नुहोस्, अब अलिक तलमाथि पर्छ। 9 लाख रुपियाँ जति तपाईँको सिओ आइसकेपछि तपाईँले 9 लाख म्यानेज गर्नुपर्छ र त्यो 9 लाख तपाईँले कलेज फीलाई पठाउनुपर्छ। कलेज फी पठाइसकेपछि तपाईँको अनि कलेजबाट तपाईँको ओरिजिनल सिओ आउँछ। ओरिजिनल सिओ आइसकेपछि तपाईँको अब नेपालमा भिजा फाइल गर्नुपर्छ, जो तपाईँको धेरै महँगो छैन, त्यही हो 10,000 जति खर्च हुन्छ। तपाईँको 10,000मा तपाईँले आफ्नो स्टुडेन्ट भिजा एप्लाई गर्नुहुन्छ। भिजा तपाईँको 10 दिनभित्र तपाईँको भिजा आउँछ। भिजा आइसकेपछि तपाईँको कन्सल्टेन्सीलाई 1 लाख रुपियाँ अब चार्ज लिन्छन्, त्यो सिओ आएको त्यो 1 लाख दिनुहुन्छ। 9 लाख तपाईँले कलेज फीलाई पठाउनु भयो, 50,000 तपाईँको डकुमेन्टेसनमा सुरुमै चार्ज भइसकेको थियो, 9 लाख 50 भयो। 1 लाख रुपियाँ कलेजलाई दिनुभयो भने, अरे कन्सल्टेन्सीलाई दिनुभयो भनेपछि 10,50,000 भयो। 10,50,000मा तपाईँले अब सपिङ कति गर्ने, तपाईँसँग धेरै पैसा छ भने तपाईँले 50,000को सपिङमा पनि मस्तले आउन सक्नुहुन्छ। सस्तो कपडा किनेर 50देखि 60,000को सपिङ गर्नुहोस्, 11 लाख भयो होइन। अब 50,000कै गर्नु न, धेरै पैसा छैन भने किन धेरै सपिङ गर्ने, केही कपडाहरू एक वर्षलाई पुग्ने कपडाहरू किनेर ल्याउनुहोस्, अलिक चिसो कपडा अलिकति किन्नुहोस्। नेपालमा सस्तो छ, 50,000मा धेरै कुराहरू किन्न सकिन्छ होइन। अब त्यो महँगो महँगो ए जापानको भिजा लाग्यो भनेर अब एउटै जुत्ता 10,000को, अब एउटै प्यान्ट 5,000को किन्न लाग्नु भने त्यो पुग्दैन। सस्तो कपडाहरू किन्नुभयो भने 50,000को सपिङले तपाईँ मजाले पुग्छ तपाईँलाई। 50,000 त्यो भयो 11 लाख भयो। अनि 1 लाख रुपियाँ तपाईँले अब यहाँ आउँदा बित्तिकै काम पाउँदैन, त्यही भएर आफूलाई के खर्च चाहियो यहाँ कुरा अब यहाँ कोठामा के सामानहरू किन्नुपर्ने हुन्छ। 1 लाख रुपियाँ तपाईँले आफ्नो खर्च बोकेर आउनुपर्छ, त्यो जोड्नुहोस् 12 लाख भयो। मेन खर्च भनेको त्यो 12 लाख एकदम चाहिने इम्पोर्टेन्ट खर्च भनेको त्यो 12 लाख भयो होइन। अब यताउता गरेर गद्राङ मद्राङ पार्टी सार्टी दिनुपर्छ, यताउता अब हुन्छ होइन, आउनुपर्छ। अब बुवा आमालाई अब बोलाउँदा एयरपोर्ट सेयरपोर्ट आउँदाखेरि यताउता जानु पऱ्यो, घर घुम्दा के गर्दा तपाईँले 12.5देखि 13 लाख रुपियाँ तपाईँको टोटल खर्च हुन्छ जापान आउनमा। नर्मल भनेको 12देखि 13को बिचमा तपाईँ मजाले जापान आउन सक्नुहुन्छ। र त्यसपछि तपाईँ जापान आइसकेपछि यहाँ तपाईँ 28 घन्टा काम गर्न पाउनुहुन्छ। त्यो 28 घन्टा तपाईँको यदि ल्याङ्ग्वेज राम्रो छ भने तपाईँले आएको 1-2 महिनामै तपाईँको काम खोज्नु, अब 1-2 महिना काम अब यहाँ बुझ्नै गाह्रो हुन्छ, यहाँ आइसकेपछि बुझ्नुपर्छ। त्यो बुझेर टक्क यहाँको माहौल बुझिसकेपछि तपाईँले अब टक्क काम खोज्न लाग्नुभयो भने 1देखि 2, 3 महिनासम्ममा तपाईँले काम पाउनुभयो भने 28 घन्टा काम पाउनुहुन्छ। जब तपाईँ एउटा काममा छिर्नुहुन्छ, जब तपाईँ एउटा कुनै पनि 3 महिनाको बिच ग्याप गएको 3 महिनापछि तपाईँले एउटा कुनै काम पाउनुभयो होला, 3 महिना काम पाउनु भएन भने पनि 3 महिनामा तपाईँले यदि काम पाउनुभयो भने पनि तपाईँ जब 28 घन्टा एउटा लिगली काम गर्न पाउनुभयो भने त्यसपछि अरू साथीहरू भेटिन्छ, अरू पुरानो साथीहरू दाइभाइहरू भेटिन्छ, उहाँहरूको लिङ्क हुन्छ अनि काममा काम कनेक्सन हुन्छ। त्यो कनेक्सनमा तपाईँले फेरि अरू एक्स्ट्रा काम पाउनुहुन्छ। त्यसपछि यताउता कनेक्सन हुन्छ, तपाईँले एउटा काम पाइसकेपछि अरू एक्स्ट्रा कनेक्सन अरूसँग जोडिएपछि अरूसँग जोडिँदाखेरि तपाईँले अरू काम पाउने अवसर पाउनुहुन्छ। त्यसपछिको लाइफ इजिली हुन्छ। गाक्को जानु पऱ्यो अनि गाक्को गइसकेपछि तपाईँको अलिकति स्ट्रगल हुन्छ, लाइफ पढ्नु पऱ्यो, काम जानु पऱ्यो, सुत्नमा प्रब्लम हुनसक्छ, अलिकति स्ट्रगल फेज हुन्छ सुरुको केसमा। तर जब तपाईँको बिस्तारै बिस्तारै बानी पर्नुहुन्छ, तपाईँलाई बिस्तारै बानी परेपछि सजिलो हुन्छ र सजिलो भइसकेपछि तपाईँको 18 महिना जति तपाईँले निहोन गाक्को पढ्नुपर्ने हुन्छ अथवा 2 वर्ष होला कसैको कोर्स। र निहोन गाक्को 18 महिना पढिसक्नुभयो भने त्यसपछि तपाईँले फेरि भिजा एप्लाई गर्नु पर्ला, पछि सेनमोन गाक्को खोज्नुपर्छ। अब तपाईँले 18 महिना निहोन गाक्को सिद्धाइसक्नुभयो भने सेनमोन गाक्कोको लागि तपाईँले फेरि नयाँ कलेज खोज्नुपर्छ। त्यति बेला तपाईँ पढिरहेको कलेजमा सेनमोन गाक्को छ भने तपाईँ त्यहीँ पनि रिजोइन गरेर फेरि त्यहीँ पढ्न सक्नुहुन्छ भने यदि तपाईँको कलेजमा सेनमोन गाक्को छैन भने तपाईँले नयाँ सिटीमा तपाईँलाई त्यसपछि कुन सिटीमा जाने मन छ, तपाईँलाई टोकियो जाने मन छ कि अब ओसाका जाने मन छ कि कुनै पनि डिफ्रेन्ट सिटीमा तपाईँले एउटा सेनमोन गाक्को खोज्नुपर्छ। त्यो सेनमोन गाक्कोमा गइसकेपछि तपाईँले 3 वर्ष सेनमोन गाक्को पढ्नुपर्छ। त्यो सेनमोन गाक्कोमा तपाईँको 3 वर्षको स्टडी स्टार्ट हुन्छ। फेरि त्यो 3 वर्षको स्टडीमा तपाईँले सेनमोन गाक्कोमा के पढ्ने, त्यसपछि तपाईँको फ्युचर करियर स्टार्ट हुन्छ क्या। तपाईँको 18 महिना भनेको तपाईँले आफ्नो निहोङ्गोलाई राम्रो बनाउने हो, आफ्नो भाषा राम्रो बनाउने हो। सुरुको 18देखि 2 वर्ष, त्यो 15 महिनादेखि 18 महिना कोर्स अब कलेज अनुसार इन्टेक अनुसार फरक फरक पर्छ। तपाईँको नर्मली 2 वर्ष मान्नुहोस्, 18 महिना मान्नुहोस्, त्यो 18 वर्षमा तपाईँले निहोङ्गो राम्रो बनाउनु भयो भने त्यसपछिको थर्ड, त्यसपछि सेकेन्ड सेनमन गाक्को भनेको तपाईँको करियरसँग म्याटर गर्छ। तपाईँले के पढ्ने, कस्तो पढ्ने, कुन कुन कोर्स पढेर म पछि कुन कम्पनीमा काम गर्ने त्यसपछि डिसाइड हुन्छ। तपाईँले त्यो आफ्नो करियर अनुसारको तपाईँले कोर्स चुज गर्नुपर्छ, सेनमन गाक्को खोज्नुपर्छ। तपाईँले त्यो खोजिसकेपछि तपाईँले 3 वर्ष त्यो पढ्नुपर्छ। त्यो 3 वर्षमा तपाईँले पढिसकेपछि तपाईँको स्टडी जापानको सकिन्छ। त्यसपछि तपाईँले जुन कोर्समा पढ्नुभएको छ, जुन होटल पढ्नुभएको छ होटलमा अथवा बिजनेस पढ्नु, त्यस्तो एक्स्ट्रा के पढ्नुभएको, कार पढ्नुभएको छ भने कार सम्बन्धीको कम्पनीमा काम खोज्ने। त्यसपछि तपाईँले कुन कम्पनीमा खोज्ने, कस्तो कम्पनीमा, त्यो तपाईँसँग राम्रो क्वालिफिकेसन छ, राम्रो ल्याङ्ग्वेज बनाइसक्नु भएको छ 3-4 वर्षमा भने तपाईँले राम्रो हाई स्यालेरी भएको कम्पनीमा, राम्रो बोनस दिन सक्ने कम्पनीमा तपाईँले इन्टरभ्यू दिएर तपाईँ इजिली राम्रो कम्पनीमा जान सक्नुहुन्छ। त्यसपछि त्यसको केही महिनापछि तपाईँले मजाले आफ्नो डिपेन्डेन्ट बोलाएर जापान, त्यसपछिको जापानको लाइफ भनेको एकदम इजी, एकदम बिन्दास, एकदम रिल्याक्सको लाइफ हुन्छ। तपाईँको स्टडी सकियो भने जापान कति वर्ष बस्न सक्नुहुन्छ त तपाईँको हातको कुरा भयो। त्यसपछिको पछि पिआरको कुराहरू, त्यसपछिको आफ्नो छुट्टै पाटोहरू छ, तपाईँको ल्याङ्ग्वेज कस्तो छ सब त्यसमा डिपेन्ड हुन्छ। त्यही भएर जापानमा ल्याङ्ग्वेज राम्रो बनाएर आउनुभयो, ल्याङ्ग्वेज यहाँ आएर पनि ल्याङ्ग्वेज राम्रो बनाउनु भयो भने जापान लङ लाइफसम्म लागि राम्रो हुन्छ। र स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँले कमाउन सक्ने भनेको धेरै कमाउन सक्नुहुन्न। तपाईँले अलिक धेरै दुःख गर्नुभयो भने महिनामा पनि मजाले 1 लाख रुपियाँ नेपाल पठाउन सक्नुहुन्छ। अब यहाँ कलेज फी, अर्को महिनाको कलेज फी पनि छुट्याउनु पर्ने हुन्छ होइन। त्यही हिसाबले तपाईँले नर्मल्ली धेरै एक्सपेक्ट नराखेर, स्टुडेन्ट भिजामा धेरै कमाउँछु भन्ने एक्सपेक्ट नराखेर नर्मल्ली म आफ्नो नेपालको ऋण तिर्न सक्छु 1-2 वर्षमा, 2 वर्षभित्रमा आफ्नो नेपालको ऋण तिर्न सक्छु। र त्यसपछि चाहिँ म भनेको 4 वर्ष दुःख गरेर त्यसपछिको 4 वर्ष चाहिँ मैले मजाले आफ्नो करियर राम्रो बनाउन सक्छु भन्ने सोच गराएर जापान आउनुहोस्। त्यो बनाएर आउनु भएको छ भने तपाईँको 4 वर्षपछिको लाइफ धेरै राम्रो हुन्छ होइन। अब अगाडि नै आएको एक वर्षमै म त धेरै कमाउनु सोच गर्न लाग्नुभयो भने अलिकति प्रब्लम खडा हुनसक्छ। त्यस्तो नसोच्नु होला। तपाईँले नेपालमा हामीहरू 4 वर्ष ब्याचलर पढेर त्यत्तिकै हल्लिएको हुन्छौँ। त्यो नेपालमा 4 वर्ष ब्याचलर हल्लिएर बस्नुभन्दा त्यो दुःख यहाँ आएर मजाले गर्नुहोस्। नेपालमा ब्याचलर पढिरहेको साथी र तपाईँ यहाँ आएर 4 वर्ष दुःख गरिसकेको साथीमा धेरै फरक परिसकेको हुन्छ। ऊ नेपालमा हल्लिरहेको हुन्छ, तपाईँ यहाँको मान्छे यहाँ पुगिसक्नु भएको हुन्छ भने ऊ उहीँको उहीँ हुन्छ नेपालको साथी। त्यही भएर 4 वर्षको दुःखलाई एकदम स्ट्रगलको दुःख मानिन्छ होइन स्टुडेन्ट भिजामा। त्यो 4 वर्षको करियरले त तपाईँको त 4 वर्षको दुःखले तपाईँको लाइफ जापानमा सधैँभरिको लागि बेटर र एकदम एक्सलेन्ट हुन्छ। तपाईँलाई सधैँभरि जापानमा जे पनि गर्न सक्नुहुन्छ। त्यसपछिको 4 वर्षको करियरपछि, तपाईँको 4 वर्षको दुःखपछि लाइफ सधैँ एकदम दामी, एकदम दामी बन्छ। दुःख हुँदैन, सुत्न पाउनुहुन्छ, टाइममा सुत्न पाउनुहुन्छ, टाइममा हर कुराहरू गर्न पाउनुहुन्छ। हप्तामा 2 दिन छुट्टी हुन्छ त्यसपछि वर्किङ भिजा लागिसकेपछि होइन। स्टुडेन्टमा त्यस्तो हुँदैन, स्टुडेन्टमा काम प्रेसर यताउता हुन्छ। त्यही भएर स्टुडेन्ट भिजा सधैँ बेस्ट हुन्छ। जति पनि साथीहरूले भिडियो हेरिराख्नु भएको छ, स्टुडेन्ट भिजामा आउनुहोस्, 4 वर्ष दुःख गर्नुहोस्, त्यसपछिको 4 वर्ष तपाईँको सुखको दिन स्टार्ट हुन्छ। आफ्नो लाइफ सेट हुन्छ, आफ्नो फ्यामिली बोलाउन सक्नुहुन्छ, आफ्नो बुढी बोलाउन सक्नुहुन्छ, आफ्नो बाबुआमालाई जापान घुमाउन सक्नुहुन्छ, मजाले आफ्नो सुखसँग आफ्नो यात्रा अगाडि बढाउन सक्नुहुन्छ। यही हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। यस्तै पनि अरूसँग रिलेटेड भिडियो बनाउने नै छु। त्यसोको लागि वेट गरेर बस्नु होला। यहाँसम्म हेरिदिने सम्पूर्ण साथीहरूलाई thank you so much, thank you so much for watching. Bye bye, take care everyone.